पदम बहादुर सिंहज्यूलाई हाम्रो अध्यक्ष, संस्थाको अध्यक्ष रेवती मल्ल र हाम्रो घोडाघोडी नगरपालिकाका प्रमुख खडक बहादुर रावतज्यूलाई चाहिँ यो पैसा हस्तान्तरण गरिदिनु म हार्दिक अनुरोध छ। सबै यसो आउनु।
यो सहयोग गर्नुपर्छ भन्ने मेरो संस्थालाई कसरी जाग्यो भन्दाखेरि यो आधुनिक साना किसान कृषि सहकारी संस्था भनेको शुद्ध महिलाहरूको सहकारी संस्था हो र यो संस्थाले महिलाहरूका हरेक क्रियाकलापहरूमा उहाँहरूलाई पर्ने समस्याहरूमा चाहिँ हामीले काम गरिराखेका छौँ र उहाँ हाम्रो सहकारी संस्थाको सेयर सदस्य परिवारभित्रको मान्छे पनि हो र पुजा सिंह हजुर। अनि उहाँहरू त्यस्तो समस्यामा हुनुहुन्छ भन्ने कुरा हाम्रो संस्थाबाट र हाम्रो मान्यजन दाजुभाइहरूबाट पनि यो कुरा आएर जानकारीमा आएर हामीले यो काम गर्नै पर्छ भनेर चाहिँ हाम्रो इच्छा जाग्यो हाम्रो संस्था।
हाम्रो यो घोडाघोडी नगरपालिका वडा नम्बर 10 मा हामी यो सञ्चालन अहिले यो आधुनिक साना किसान सहकारी संस्था लिमिटेडको आयोजनामा हामीले एउटा सामान्य पञ्चमी तथा अटवारी सांस्कृतिक कार्यक्रम राखेका थियौँ। त्यो कार्यक्रम सँगसँगै हाम्रो रमाइलोसँगै हाम्रो त्यो क्यान्सर पीडित बहिनी पुजा सिंहको स्वास्थ्य लाभको कामना भन्दै हामीले बहिनीका लागि केही सहयोग चाहिँ हामीले एउटा माग्ने क्रम त्यो कार्यक्रमबाट सुरुवात गरेका थियौँ। जति सक्दो भए पनि बहिनीको स्वास्थ्य बचाउनका लागि हामीले एउटा अभियान जस्तो मेन त्यो कार्यक्रम नै बहिनीको स्वास्थ्य, बहिनीको लागि केही दुई चार पैसा हामीले त्यहाँ जुटाउन सक्छौँ कि भनेर चाहिँ हामीले त्यो कार्यक्रमको आयोजना गरेका थियौँ। त्यसैले हामीले यो अस्ति कार्यक्रमको र हिजो बजार यो बजारभरि परिक्रमा गरेर केही पैसा हामीले जम्मा गरेका छौँ। हामीले आज यो पैसालाई चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। यसलाई धेरै औपचारिक रूपमै नगरेर यहाँ यस पहलमानपुरमा बसोबास गर्ने र हाम्रो घोडाघोडी नगरपालिकाका मेयर साहबको उपस्थितिमा र हाम्रो यहाँका बुद्धिजीवी, बजार व्यवस्थापन समिति, यहाँ रहेको युवा क्लब र समाजसेवी, पार्टी प्रतिनिधि र सबै यहाँका महिला दिदीबहिनीहरू र हाम्रो संस्थाका हाम्रा सेयर सदस्यजीहरू सम्पूर्णको उपस्थितिमा सबै उपलब्ध नभए पनि हामी यहाँ रहेकाले चाहिँ आज होस् हामीले हिजो सबैको निगरानीमा चाहिँ हाम्रो प्रशासन सहित राखेर पैसाको गणना पनि गरेका थियौँ। अहिले चाहिँ हाम्रो टोटलमा पैसा 76,870 रुपियाँ चाहिँ हामीले जम्मा गर्न सफल भएका छौँ। यो पैसालाई हामी जे होस् आज यस घोडाघोडी नगरपालिकाका प्रमुख खडक बहादुर रावतज्यूको हातबाट र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण हाम्रो संस्थाका अध्यक्ष रेवती मल्ल र यहाँ सबैको उपस्थितिमा चाहिँ यो पैसा हस्तान्तरण गर्दैछौँ। यो पैसालाई चाहिँ हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
पैसा कति उठेको? 4-5 हो कि अलिक कति एमाउन्ट अङ्कमा भन्नु?
होइन, 76,000 भइसक्यो, 76,870। अनि त्यो पैसा हस्तान्तरण बुझिदिनु हुनु हाम्रो पीडित पुजा सिंह बहिनीको हजुरबुवा हुनुहुन्छ। हाम्रो सक्दो प्रयासबाट चाहिँ हामीले यति नै सफल भयौँ।
पदम सिंह।
पदम सिंह।
यो पनि यसैमा राखिदिनु न है।
पदम बहादुर सिंहज्यूलाई हाम्रो अध्यक्ष, संस्थाको अध्यक्ष रेवती मल्ल र हाम्रो घोडाघोडी नगरपालिकाका प्रमुख खडक बहादुर रावतज्यूलाई चाहिँ यो पैसा हस्तान्तरण गरिदिनु म हार्दिक अनुरोध छ। सबै यसो आउनु।
धन्यवाद। हस्तान्तरण पछि
अलगै दिँदा हुन्छ
कार्यक्रम हस्तान्तरण पछि चाहिँ अब यो
रमा पाण्डेबाट।
त्यसै गरी हाम्रो समाजसेवी राधा पाण्डेज्यूबाट पनि हामीले 1005 रुपियाँ चाहिँ उहाँ।
धन्यवाद। यो क्यान्सर पीडित पुजा सिंहको स्वास्थ्य उपचारका लागि आर्थिक राहत सङ्कलित रकम हस्तान्तरण कार्यक्रममा उपस्थित यो अभियान कर्मीहरू, विशेष गरी
एकैछिन मैले कुरा काटेँ, एकैछिन। तुलसीपुर सामुदायिक वनले पनि दिने बारे छ।
नै भइसक्यो हो, भइसक्यो, उहाँ गणना हिजो
हालेर पैसा हालिसकेको छ।
भइसक्यो।
यो कार्यक्रममा सहभागी साना किसान, आधुनिक साना किसान कृषि सहकारी संस्थासँग आबद्ध संस्थाका पदाधिकारी, सदस्यज्यूहरू, अभियानमा जोडिनुभएका अन्य सबै महिला दिदीबहिनीहरू, साथीभाइहरू, यो तुलसीपुर सामुदायिक वनका अध्यक्षज्यू, बजार व्यवस्थापन समितिका अध्यक्षज्यू, सहारा युवा क्लबका अध्यक्षज्यू, नगर उद्योग वाणिज्य सङ्घका पूर्व महासचिवज्यू, उपस्थित यो पीडित पुजा सिंहका हजुरबुवा पदमबहादुर सिंहज्यू, उपस्थित सम्पूर्ण अग्रज महानुभावहरू, सञ्चार सुरक्षाकर्मी मित्रहरू, सञ्चारकर्मीको रूपमा उपस्थित आदरणीय मित्र खगेन्द्र जैसी लगायत सम्पूर्णमा मेरो तर्फबाट, नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। सबैभन्दा पहिले त म खास गरी दिदीबहिनीहरूले यसै गरी सबैले सामूहिक रूपमा प्रयास गऱ्यौँ भने अवश्य पनि थोपा थोपा गरेर समुद्र बन्छ भने जस्तै त्यो सानसानो आर्थिक सहयोगका कारणले भोलि त्यो बहिनीको स्वास्थ्य सुधार हुनेछ, पुनर्जीवन प्राप्त गर्नुहुनेछ भन्ने आशा र अपेक्षा मैले लिएको छु। यो अभियान आज हस्तान्तरण गर्ने बित्तिकै यो अभियान सकियो भन्ने होइन, यो अभियान निरन्तर रूपमा चलिरहन्छ र यो अभियानलाई निरन्तर रूपमा चलाइरहन र त्यस्ता सहयोगी सहयोगदाताहरू, सहयोगी संस्थाहरू खोज्दै अगाडि बढ्नका लागि पनि यो अभियानमा जोडिनुभएका सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अस्ति पनि भनेको थिएँ, पालिकाका तर्फबाट, खास गरी उहाँ अध्ययनरत विद्यालयका तर्फबाट पनि हामीले केही न केही आर्थिक सहयोग गर्नेछौँ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। अर्को खास गरी उहाँ क्यान्सर पीडित भइसकेपछि स्थानीय तहको सरकारको सिफारिसबाट सम्बन्धित स्वास्थ्य संस्थाले 1 लाखसम्म निःशुल्क औषधि उपचार गर्छ। त्यो सिफारिस लिनु भएको छ कि छैन, मैले अस्ति हेड सरलाई पनि सोधेको थिएँ, के भएको छ, यदि त्यो लिनु भएको छैन भने पनि त्यो सिफारिसको प्रक्रिया पनि अगाडि बढाउनु पर्यो र सरकारका तर्फबाट मासिक 5,000 रुपियाँ त्यो औषधि उपचार राहत कोष खर्च भनेर उपलब्ध गराउने गरिएको छ। त्यसका लागि पनि नगरपालिकामा गएर आवेदन दिनुहुनेछ र मासिक रूपमा औषधि उपचार यातायात खर्च बापत उहाँहरूले मासिक 5,000 पनि प्राप्त गर्नुहुनेछ। त्यसको सहजीकरण पनि छिटो छरितो ढङ्गले सहजीकरण गर्ने काम पनि मैले गर्नेछु र परिवारका सदस्यहरूलाई धेरै जानकारी नहुन सक्छ। यो अभियानमा जोडिनुभएका दिदीबहिनीहरूले त्यो कामलाई पनि अगाडि बढाउनका लागि प्रयास प्रयत्न गर्नुहुनेछ। खास गरी यो सानो प्रयासले, मैले अघि भने थोपा थोपा गरेर समुद्र बन्छ भने जस्तै यहाँहरूको सानो प्रयासले यो पहलमानपुर बजार क्षेत्रभित्रबाट 76,870 रुपियाँ सङ्कलन गर्न सफल भएका छौँ। यस्तै अभियान सबैतिर सञ्चालन गऱ्यौँ भने बहिनीलाई औषधि उपचारका लागि आवश्यक पर्ने आर्थिक सङ्कलन गर्न सहज हुनेछ। त्यो अभियानमा लाग्नुहुनेछ भन्ने कुराको अनुरोध गर्दै पुनः बहिनीको स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्दै यो अभियानमा जोडिनुहुने सबैलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।
संस्थाका अध्यक्ष रेवती मल्लज्यूलाई
धन्यवाद। यस सहयोग वितरण कार्यक्रम दाजुभाइ तथा दिदीबहिनीहरू र जुन यो कार्यक्रम सफल पार्न लाग्नुभएका मेरा दिदीबहिनीहरूले जुन हामीले सोचेभन्दा पनि राम्रो उपलब्धि प्राप्त गरेका छौँ र एउटा मनोरञ्जनको कार्यक्रम मात्र नभएर बहिनी पुजाको स्वास्थ्य लाभको लागि हामीले थोरै थोरै भए पनि हामीले सङ्कलन गरेर आज चाहिँ जुन उहाँको परिवारलाई हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। यो कार्यक्रममा हामीले जे जति भए पनि हामीले बजारमा गएर बजारमा गएर र हाम्रो सांस्कृतिक कार्यक्रममा उठेको आर्थिक सङ्कलनलाई उहाँ बहिनी पूजालाई केही राहत हुनेछ भन्ने आशा पनि लिएको छु। र जुन बहिनी पूजाको चाहिँ स्वास्थ्य लाभको लागि अन्य सङ्घ संस्थाले पनि यो कार्यक्रम निरन्तर चाहिँ चलिराखोस् भन्ने आशा पनि छ। र मैले चाहिँ मेरो आधुनिक साना किसान कृषि सहकारीको नाताले मेरो संस्थासँग जोडिएका दिदीबहिनीहरूले चाहिँ यो कार्यक्रमलाई चाहिँ एकदमै बहिनीको लागि हामीले सानो आशा नगरेको, हामीले 10-15 हजारसम्मको आशा गरेको थियो हाम्रो समूहले, किनभने सानै भए पनि बहिनीलाई राहत होला भन्ने हिसाबले हाम्रो चाहिँ उद्देश्य थियो। तर उद्देश्यभन्दा पनि हामीले चाहिँ एकदमै बहिनीको लागि ठुलो रकम जम्मा गरेका छौँ।
ल खोल, आफै खोल त।
ल कैँची ल्याऊ, कैँची ल्याऊ।
नाइ, कैँची पर्दैन।
म्याडम।
यो पछि चाहिन्छ फेरि।
त्यहीमै राख्नु।
खोल्दै, यसो खोलिदेऊ न।
साइड लाग्नु।
भिडियो।
वडा अध्यक्ष बस्नु।
बस्नु।
सिटीमा बाटो बनाएको थिएँ क्या मैले। ल, गनाइदियो। अब एक एक मान्छे यसमा ल, गनाइदियो। ल।
भिडियो।
छैन है?
छैन है?
ल, यसो गरौँ, यो सातजना ट्याक्क लागौँ। ल, सातजना ट्याक्कै लागौँ। ल, गरौँ। ल, सुरु गरौँ।
गर्ने भने अलग अलग नोट छुट्याउने।
यसो गरौँ, मैले 500को नोट समातेँ है। सातजना लाग्नुपर्छ, सातजना।
एकै प्रकृतिको नोट समात्नु, एकै किसिमको नोट।
500 मैले समातेँ भाउजू।
जसले जे समाते हुन्छ।
यता, यता।
पछि आफ्नो
ल, त्यसो भए लाग्नु त ल।
जसले जे समाते हुन्छ, एकै किसिमको।
अलि सर।
हाम्रो पिठी मान्छेले देखिने हो।
ए, लागौँ न।
कसैको मात्रै खाँचो आउने हो कि त्यो?
होइन, त्यो नबोल्नुमा भिडियो हुँदैछ फेरि।
हजारको नोट कसले समातेको छ? हजारको।
हजारको मैले उठाएँ।
अङ्कलका दिनु।
जसले जे खानुहुन्छ कि?
मेरो।
जसले जे खानुहुन्छ, एकै किसिमको उठाउनु, एकै किसिमको उठाउने, जुन नोट खानुहुन्छ।
मैले 50को
जम्मा गर्ने हो पछि।
पछि जम्मा गर्ने हो।
एकै किसिमको नोट उठाउने।
100को र 50को 100भन्दा बढी छ। रबर पनि चाहिने हो, रबर।
रबर होला नि त।
ब्याङ्कको होला नि त, हाम्रो सहरमा छैन।
रबर होला नि त।
पैसा त गर्नु, रबर भइहाल्छ।
म 50 वाली हो है।
धेरै नोट देखेर 100मा लाग्यो।
हजार त्यो 5000, 10,000 आएको छैन नि त।
1000, 10,000 आएको, 3000 आएको छैन। बोले होला आएको छैन नि त।
अहिले चाहिँ आर्यन काकाले दियो भने होइन?
नानी दिएको छैन।
त्यहाँ गयो भने हालिदिन्थ्यो त।
ल्याउँला।
ए, अहिले किन त, अहिले किन?
हो नि, त्यो हस्तान्तरण त अगाडि लिने।
लिने, पछि सब।
खानेपानीको चेक आएको 3000को है।
ए भोलि साटिहाल्ने अनि तुलसीपुरको पनि गर्ने, अनि वीरेन्द्रमा पत्र दिएर उनी वीरेन्द्रले पनि दिने भने।
ल्याइसकेँ सय कहाँ छ?
है मेरो पाँच, मैले 1005 दिने भनेको हेर्नुहोस् है, हिजो हाल्दा होइन, नाम चाहिँ
300।
50 कसरी?
भएको मेरो 50 हो।
50 कसरी?
ल 20 30 5 लगे है, होइन बिउ आउँछ।
100 रुपियाँ कसरी? 100 रुपियाँ कसरी?
तपाईँको 50
दाइ
के हुने हो त देखियो काट्छ नि होइन, हाकिमले काटिहाल्छ।
यता पैसा यता भएको
मैले 1000 हिजो दिएको थिएन नि त
साना किसान यो अझ खल्दी हाल्ला ती हात
अगाडि नै, होइन काट्छ क्या उसले,
बडा बवाल चिज हो यो त एकदम सानो अघि निकाले पनि हुने त अझ
केही हुँदैन भने कसा पान्छ।
त्यो त हो, पैसा किन्ने बेला अझ।
ऋषि पञ्चमी र थारूहरूको महान पर्व अटुवारीको अवसरमा आधुनिक साना किसान सहकारी संस्थाले एउटा चाहिँ सांस्कृतिक कार्यक्रम आयोजना गरेको थियो। त्यस कार्यक्रममा यो हाम्रो ब्लड क्यान्सरबाट पीडित यही हाम्रो 10 नम्बर वडामा बस्ने एउटा बहिनी कान्ति राज्य माविमा पढ्ने बहिनी क्यान्सरबाट जो पीडित हुनुहुन्छ, उहाँको उपचार चितवन क्यान्सर अस्पतालमा भइरहेको छ। उनको सहयोग उपचारार्थ चाहिँ यो रकम सङ्कलन गर्ने कार्यक्रम पनि रहेको थियो सो दिन। र त्यो कार्यक्रममा चाहिँ उल्लेख्य विभिन्न व्यावसायिक फर्महरूले, व्यक्तिहरूले, सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। विशेष गरी सम्पूर्ण सहयोगी हातहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै यो अभियान चलाउने आधुनिक साना किसान सहकारी संस्थालाई पनि धन्यवाद दिन चाहन्छु।
रेवती कुमारी मल्लजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद, नमस्कार।
तपाईँ यो घोडाघोडी नगरपालिका 10 पहलमानपुरमा रहेको आधुनिक साना किसान कृषि सहकारी संस्था लिमिटेडको अध्यक्ष हुनुहुन्छ रेवती कुमारी मल्लजी। तपाईँहरूले यो पहलमानपुरमै रहेको कान्ति राज्य लक्ष्मीमा अध्ययनरत भलिबल खेलाडी पनि हुनुहुन्छ पुजा सिंहको उपचारको लागि केही रकम विभिन्न व्यक्ति संस्थाबाट सङ्कलन गरेर आज मात्रै प्रदान गर्नुभएको छ। यो सहयोग अभियान जुन हिसाबमा चलाउनु भयो, यो सहयोग अभियान चलाउनुपर्छ भन्ने मनसाय तपाईँको संस्थालाई कसरी जाग्यो खास?
यो सहयोग गर्नुपर्छ भन्ने मेरो संस्थालाई कसरी जाग्यो भन्दाखेरि यो आधुनिक साना किसान कृषि सहकारी संस्था भनेको शुद्ध महिलाहरूको सहकारी संस्था हो र यो संस्थाले महिलाहरूका हरेक क्रियाकलापहरूमा उहाँहरूलाई पर्ने समस्याहरूमा चाहिँ हामीले काम गरिराखेका छौँ र उहाँ हाम्रो सहकारी संस्थाको सेयर सदस्य परिवारभित्रको मान्छे पनि हो र पुजा सिंह हजुर।
हजुर, पूजा सिंह, हजुर,
अनि उहाँहरू त्यस्तो समस्यामा हुनुहुन्छ भन्ने कुरा हाम्रो संस्थाबाट र हाम्रो मान्यजन दाजुभाइहरूबाट पनि यो कुरा आएर जानकारीमा आएर हामीले यो काम गर्नै पर्छ भनेर चाहिँ हाम्रो इच्छा जाग्यो हाम्रो संस्थाको।
जानकारीमा आयो। कति रकम सङ्कलन गर्नुभयो, कहाँ कहाँबाट प्राप्त भयो त्यो मोटामोटी यो सहयोग अभियानमा सहयोग गर्ने सम्पूर्ण सहयोगीदातालाई के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट उहाँहरूलाई म सहयोगी हातहरूलाई धन्यवाद दिन चाहन्छु। हरेक सङ्घ संस्था र व्यक्तिहरूले ठुलो रकम प्रदान गर्नुभएको छ। हाम्रो वचन खेर नफालिकन उहाँहरूले चाहिँ पुजा बहिनीको लागि चाहिँ आर्थिक सङ्कलनको उसमा सहयोग गर्नुभएको छ र उहाँहरूले चाहिँ हाम्रो अतवारी पर्व र हरितालिका तीजसँगै पञ्चमीको कार्यक्रम गरेका थियौँ।
हजुर,
उहाँ सँगसँगै चाहिँ हाम्रो बहिनीको लागि हामीले स्वास्थ्य लाभको लागि केही न केही गर्नुपर्छ भन्ने कुरा आइसकेपछि उहाँहरूले चाहिँ आज हामीले मात्रै हरेक समाजसेवी, बुद्धिजीवी, सङ्घ संस्था प्रतिनिधि र नगर प्रमुखज्यूलाई बोलाएर चाहिँ आजको कार्यक्रम हामी
नगर प्रमुख खडक राउतजीको उपस्थितिमा तपाईँहरूले पुजा सिंहको आफन्तलाई उक्त रकम प्रदान गर्नुभयो।
हजुर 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 79,800 रुपियाँ चाहिँ 70 रुपियाँ हामीले चाहिँ उहाँको परिवारलाई चाहिँ हजुर 80 हजुर हजुर।
करिब करिब 80,000 रुपियाँ तपाईँहरूले प्रदान गर्नुभयो। कसको साथ सहयोग रह्यो यो अभियानमा, कसलाई सम्झिन चाहनुहुन्छ?
यो म यो सर्वप्रथम त हाम्रा यस संस्थाका कार्यसमिति पदाधिकारी दिदीबहिनीहरू र हामीसँगै हितैषी भएर हिँड्ने दाजुभाइहरूलाई पनि उहाँहरूको सहयोग हरेक क्रियाकलापहरूमा उहाँहरूले सहयोग गरिराख्नु भएको छ र उहाँहरूको कुरालाई समर्थन गर्दै हामीले यो कार्यक्रम आज चाहिँ सम्पन्न गरेका छौँ।